हेलो नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ आज फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आइसकेको छु। म चाहिँ बाख्रालाई घाँस काट्न जाँदैछु। मम्मीहरूले चाहिँ यहाँ सोरसार गर्नुहुँदैछ।
नमस्ते सबैजनालाई। हाम्रो बुहारीले भिडियो बनाउँदैछिन्, सबै साथीभाइहरूले हेरिदिनु होला। हामी नि काम गर्दैछौँ।
मम्मीले सोरसार यहाँ गर्नुहुँदैछ। मम्मी बाबाले डोरी बाँध्नुहुँदैछ। म चाहिँ बाख्रालाई घाँस काट्न जाँदैछु यता माथि, घरदेखि माथि। म चाहिँ यहाँ माथि अब यहाँदेखि चाहिँ बाख्रालाई घाँस काट्छु। यहाँ चाहिँ नानी आउनु हुँदैछ घरदेखि। म चाहिँ घाँस काट्दै गरेको। लजाउँदै लजाउँदै आउँदैछिन्। गुड मर्निङ मिस हजुर, उठ्नुभयो?
भयो।
भयो। म चाहिँ घाँस पनि काटिसकेँ, नानी पनि आइपुग्नु भयो। अब चाहिँ घाँस लगेर बाख्रालाई लगाइदिन्छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला। घाँस लगेको चाहिँ देखाउँदैन, घाँस एकैचोटि बाख्रालाई लगाइदिएको मात्र देखाउँछु। मैले चाहिँ खिच्नलाई अप्ठ्यारो हुन्छ, त्यही भएर।
नाच्नै आउँदैन।
नाच्नु न नाच्नु आइहाल्छ नि नाचेपछि। घाँस चाहिँ मैले यहाँ लिएर पनि राखिसकेको छु। बाख्रा चाहिँ बाबाले चराउनु लानु भएको रहेछ। बाबाले लिएपछि चाहिँ घाँस हालिदिन्छु। हामीले चाहिँ खाना पनि खाइसकियो साथीहरू। मैले चाहिँ खाना खाएको खिच्न चाहिँ भुलेछु। म अब अरू चाहिँ तपाईँहरूलाई देखाउने छु। अब हामी चाहिँ चुङ्गी बनाउन जान्छौँ है। अनि चुङ्गी बनाएर चाहिँ खेल्छौँ। हामी खेलेकोहरू, चुङ्गी टिप्न गएकोहरू चाहिँ बनाउँछौँ, होइन नानी? नानी र म चाहिँ अब जान्छौँ। हामी चाहिँ चुङ्गी बनाउन जाँदैछौँ है नानी र म चाहिँ। अब हामी चुङ्गी बनाएको पनि देखाउँछौँ। हामी चाहिँ बनमाराको बनाउँछ, बनमारा देखाउँछौँ।
वन भाँडा भनेको त काली झार क्या, काली झार वन भाँडा भनेको यस्तोको बनाउने, यस्तोको।
यो बनभारे, यो चाहिँ बनभारे, अर्को बनमारा भनेको अर्को हुन्छ नि त चुङ्गी बनाउने नानी।
अस्ति यहाँ खेलेको थियो, अहिले त
चाहिँ बनमारा रहेछ। बनमारा चाहिँ कस्तो भने यसले भन्छ कि यसको चाहिँ अब हामी चुङ्गी बनाउँछ। अनि चुङ्गी बनाइसकेपछि फेरि हामीले तपाईँहरूलाई देखाउनेछ। अनि फेरि हामी खेल्छौँ चुङ्गी चाहिँ कसरी खेल्ने भनेर। यस्तो पातको चाहिँ अरूतिर चाहिँ लबरको हुन्छ नि त, हामी गाउँतिर चाहिँ यसको बनमाराको खेल्छ चुङ्गी बनाएर। ल बनाउनु
यस्तो हुन्छ।
हुन्छ। नानीले चाहिँ चुङ्गी अर्कै तरिकाले बनाउनुहुन्छ, अनि मैले पनि फेरि अर्कै तरिकाले बनाउँछ। नानीले बनाएको पहिला हेर्नु, अनि फेरि मैले बनाएको तपाईँहरूलाई देखाउँछु। नानीले फाल्टै किसिमले बनाउनुहुन्छ, मैले पनि फाल्टै किसिमले बनाउँछु।
खेल्न चाहिँ तपाईँ हिँड्ने।
मैले चाहिँ चुङ्गी बनाउन सुरु गरेँ। मेरो चुङ्गी चाहिँ भइसक्यो। मैले चाहिँ यसरी बनाउँछु, दुईपट्टि नै गरेर, नानीले चाहिँ एकपट्टि मात्र बनाउनुहुन्छ। दुईजनाको फरक फरक तरिका छ है बनाउने चाहिँ चुङ्गी। अब मैले चाहिँ यसलाई चाहिँ बाँधिसकेर अब चाहिँ तपाईँहरूलाई मैले खेलेको मात्र देखाउँछु, हामी खेलेको मात्र देखाउँछ है साथीहरू। हामीले चाहिँ साथीहरू चुङ्गी पनि बनाइसकेको छ। अब चाहिँ हामी चुङ्गी खेल्छौँ नानीसँग। हेर्नु होला हाम्रो भिडियो चाहिँ। लु नानी खेल्नु है।
1 2 3 4 3 4 5 6 7 8 9 10 11 12 13।
मेरो ब्यागै गएन नि।
मेरो 4मा हान्ने है।
ल तपाईँको पनि ब्यागै छ।
3मा हान्ने।
ल ल हस् हस् ल खेल्नु।
मलाई आउँदैन फेरि। मलाई आउँदैन खेल्नु।
नानीको चाहिँ एक मात्र भयो, त्यति राम्रो आउँदैन नि त नानीलाई खेल्न चाहिँ, त्यही भएर मलाई चाहिँ आउँछ। मैले चाहिँ बच्चादेखि नै खेलेको, नानी त बच्चा हुनुहुन्छ नि त। मेरो चाहिँ 25 पुगेर नि ब्याक छ, म चाहिँ अब ब्याक हान्ने।
हाम्रोमा यस्तो हान्दैनन् क्या, यसरी एक खेलेर समात्छ मात्रै।
गयो 5, पहिले 5 हाम्रोमा यस्तो गर्छ नि त। गयो एक रिन, एक रिन, एक रिन है तपाईँलाई। ल म खेल्नु पऱ्यो फेरि। 14 14 15 16 18 19 20 21 23 24, 24मा ल तपाईँको।
मलाई चाहिँ एकमा समात्ने मात्रै ल, मलाई आउँदैन समात्ने।
हस् ल हस् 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 खेल्नु। 4 पुगेपछि ब्याक।
4 अहिले 1 खेले, 2 खेले, अनि 3 खेले, 4 खेले, 4मा
हजुर
1 खालि 1 हुन्छ, मलाई खेल्न आउँदैन।
दुई ल एकसम्म दिएँ ल, एक समय तपाईँलाई। फेरि एकचोटि खेल्नु।
1 1 1 2 3 4 4 2 2 4
दुई दुईदेखि। नानीले चाहिँ ब्याक हानेकै 4 पुगेर पनि।
4 8 9 10।
पुग्यो पुग्यो ल फेरि खेल्नु। एक रिन छिनछान भयो।
हुन्छ होइन?
18 खेल्नु तपाईँ।
कसरी?
यसरी अठाउने।
यसरी
ए
2 3 2 क्या।
हामी चाहिँ चुङ्गी पनि खेलिसक्यो। चुङ्गी खेलेर चाहिँ म जितेँ, म फर्स्ट भएँ। चुङ्गी चाहिँ ओइलेर यस्तो भएको छ, हो कि नानी भन्नु त? म जितेको हो नि है।
म हारे।
नानीलाई आउँदैन नि त, त्यही भएर म जितेँ। अब चाहिँ म फेरि अरू देखाउँछु। आउनु भएको मामा?
म बस्तु पालेर
ए बस्तु पालेर
आएर।
अघि बिहान काटेको होला त, अब हालेकै छैन, हालिदेऊ न एकपल्टमा चाहिँ।
छ मम्मी
चिया पकाइदिनु
खानु पर्यो नि।
दिन मन लाग्छ म त हकमा।
अनि हो नि, त्यही बानीसँग गएको त।
दाजु बोलेको सुने अनि आएँ तलमाथि त्यो
हो नि, ए
भइरह।
यहाँ मम्मीहरू चाहिँ गफ गर्नुहुँदैछ, मामा चिया पिउनु हुँदैछ, मम्मीले चाहिँ चिया बनाएर दिइसक्नु भयो।
मामाले चिया पकाएर दिएको हो।
हामी चाहिँ म चाहिँ खेलेर आएको चुङ्गी।
चुङ्गी खेल्न थाल्यो अब हाँसी
अनि ठिकै छ नि।
चुङ्गी खेल्ने।
चुङ्गी खेलेर मजाको मम्मीले चाहिँ चिया बनाएर मामालाई दिनुभयो। बुहारी खेल्ने।
जम्मै यिनले त के जुम्मै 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 लागिसक्यो नि है यिनले त।
यस्तै गाडीमा के दाजु बोक्न फेरि गोली त जे होस् त्यो दिन त ल्याइदिनु भयो।
मामाको दाँत छैन कि के हो मामा?
छैन नि बिचरा,
दाँत गयो नि अब बुढेसकालले छोयो।
छैन नि त मामा सिरीको
माक्लाको मुक्लुक बनायो खायो नि अनि।
हजुर।
12 पाखी जानेको एक र 6 पाखी जानेको एक मात्रै छ। छिट्टाउन आँट्यो कि छिट्टा हौ।
हेर्नु न साथीहरू, एक्कासी पानी पर्न थाल्यो। म चाहिँ घाँस काट्न जान लागेको, पानी परेकोले गर्दा अब एकछिन बसेर जान्छु म चाहिँ। बाख्राहरू चाहिँ कराइरहेको छ, बरु म बाख्राहरूलाई घाँस चाहिँ हालिदिनु पऱ्यो। बाख्राहरू चाहिँ कराइरहेको छ यहाँ मुनिहरू सानो पाठाहरू, त्यहाँ माउहरू पनि कराइरहेको छ। मैले चाहिँ बाख्राहरूलाई घाँस पनि हालिसकेँ। पानी चाहिँ झन् ठुलो परिरहेको छ। अघि मुखमा के लगाएको भन्नुहुन्छ होला, मैले चाहिँ चक्लेट खाएको है, खाइरहेको थिएँ, अनि फेरि बोल्दा चाहिँ निकालेको मैले। पानी चाहिँ कस्तो एक्कासी पानी पर्छ भनेको। नानी चाहिँ यहाँ फोन हेर्नुहुँदा चाहिँ अलिक सन्चो पनि छैन, अझै सन्चो नभएकोमा फोन हेरिराख्नु भएको छ। टाउको दुख्यो भनिराख्नु भएको थियो, घाँटी पनि दुखिरहेछ अरे, चिसो लागेको होला। अचुचुचुचु पानी परिरहेको छ। म चाहिँ किचन जाँदैछु, मम्मी होला एक्लै किचनमा चाहिँ हुनुहुन्छ।
ल मम्मी त हुनुहुन्न रहेछ किचनमा, त कोही पनि हुनुहुन्न रहेछ। म त मम्मी हेर्न आएको, मम्मी कता जानुभयो? अच्छा हेर्नु न साथीहरू, पानी त्यस्तो आइरहेको छ कि खेलाउ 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 जस्तो भइरहेको छ पानी त। कत्रो ठुलो पानी आएको त अनि। यहाँ चाहिँ मैले चटपटे बनाइसकेको छु। पर धारामा चाहिँ नानीले मुख धुनुहुँदैछ, आउनुहुँदैछ चटपटे खान। आज चाहिँ हामी चटपटे खान्छौँ। चटपटे चाहिँ मिठो भएको छ है, चटपटेको पुरै मसला चाहिँ छैन, त्यही पनि चटपटे चाहिँ मिठो भएको छ। नानी र म चाहिँ खाइरहेको छौँ। नानी चाहिँ अलिक सन्चो हुनु भएको छैन, त्यही भएर अलि निराश निराश हुनुहुन्छ। खुर्पानीको रक्सी पार्नु जानुभएको छ क्या अङ्कलहरूकोमा।
त्यहाँ बहिनीसँग होला ल्याउनुपर्छ फेरि भरेपछि गएर।
त्यो लाउने कि
यो पनि हुन्छ, चिउरा सबै मिक्समा।
हुन्छ।
अलिकति चिया छ, आलु आधी पाएको होला फेरि म छोरी खाने त्यही छोपै राख्नु।
दिदीहरू चाहिँ आउनु भएको छ पानीमा। मम्मी त रक्सी पार्नु जानुभयो अङ्कलहरूकोमा। कता हिँड्नुभयो दिदी?
यहीँ आएको।
ए जाउँ दिदी किचनतिरै। यहाँ चाहिँ सावित्री दिदी आउनु भएको छ, मम्मीलाई भेट्न आउनु भएको। मम्मी चाहिँ हुनुहुन्न, त्यही पनि मम्मी हुनुहुन्न भए पनि म छु नि त। अच्छा
अनि
बस्नुहोस् है दिदी।
ए सानो बाउलाई कोसेली
उनीहरूको धन्यवाद यतिखेर यस्तो पानी भनेको त
भाउजू खेल्यो।
फलेर के
यो चाहिँ काँक्रा है, सावित्री दिदीले ल्याइदिनु भएको।
हाम्रो गाउँको सावित्री छोरी भनेर यस्तो काँक्रो फलाएर हामीले खानु भनेर कोसेली ल्याइदिनु भएको छ।
हजुर
अब तपाईँ हामी सबै मिलेर खानुपर्छ।
नानीले काँक्रा बोक्नु भएको छ है, गाउँको लोकल काँक्रा है।
आज साउनको 8 गते हो, 2081 साल साउन 8 गतेदेखिसम्म यत्र काँक्रा फलेका छन् हाम्रो गाउँमा भुसिङ्गामा।
हजुर
केही पनि छिमेकी घरमा हाम्रो मात्रै फलेको छ।
हाम्रोमा त छैन भएको। बाबाले चाहिँ यहाँ अघि मकै पनि लिएर आउनु भएको छ। आजदेखि चाहिँ हामी मकै खान सुरु गर्दैछौँ,
यो नयाँ मकै आजदेखि सुरु गर्ने भएर चराएर खानुपर्ने भएकाले अब आजदेखि चढाउन सुरु गर्ने हो।
नयाँ मकै। हजुर लु हेर्नु है साथीहरू, हाम्रो लोकल।
अनि त्यहाँबाट देउतालाई चढाउने, त्यहाँबाट हामीहरू सबै मिलेर प्रसाद भनेर खाने।
हजुर
सासमा
के खान्छ भने त्यत्रो नै छ।
दीपक, के अरे दीपक कहाँ हो?
कहिले
हिजो आउँदाखेरि
पऱ्यो होला नि।
बाबाले चाहिँ यहाँ निकाल्नु हुँदैछ। अब यो निकालिसकेपछि चाहिँ बाबाले चढाउनुहुन्छ देउतालाई। चढाएर मात्र खाने बानी छ यता चाहिँ। पहिला देउतालाई दिएर, देउतालाई दिइसकेपछि चाहिँ देउताको भाग दिइसकेपछि चाहिँ हामीले खान्छ।
देउतालाई चढाएर नयाँ बाली हो। यति बेला भर्खर मकै यस्ता यस्ता भएर भर्खर दुधै छन्, तैपनि अब हरियो खानको लागि हामीले तुरुन्तै हतार पनि गऱ्यौँ होला। र अनि आज चढाएर देवदेवताहरूलाई, घरका कुलदेवता वरपर मान्यता देउतालाई चढाएर अनि हामीले अनि खान सुरु गर्छौँ प्रसादको रूपमा आज। अब भोलि पर्सिबाट चाहिँ दिनैपछि खाजाको रूपमा खान्छौँ यसलाई नसुकुन्जेलसम्म। अब सुकेपछि चाहिँ फेरि भुटेर खानुपर्छ, अहिले चाहिँ पोलेर।
हुन्छ। मकै चाहिँ पोलिसकेर पनि बाबाले छराउनु हुँदैछ।
शुद्ध गाईको घिउ बट्टामा अचेल गर्मीले।
बाबाले चाहिँ तयार गरिसक्नुभयो देउताको लागि। अब चाहिँ बाबा चढाउन लानुहुन्छ। यो चाहिँ देउताको भाग बाबाले लानुभएको है।
भगवान्को प्रसाद हो।
ला पानी फेरि सुरु भइगयो। छोरीको लागि प्लास्टिक झिकाउनु, प्लास्टिक दिएर म
नयाँ मकै चाहिँ हामी खान सुरु गरेँ। मिठो छ नयाँ बाली आजदेखि सुरु गरियो। तपाईँहरूले त कतिले त खाइसक्नुभयो होला साथीहरू, हामी चाहिँ भर्खर सुरु गर्दैछौँ। अब चाहिँ दिदीहरू जान लाग्नुभयो।
छाता गरेर छिटो। तेलको खै म खोलिदिन्छु।
दिदीहरू चाहिँ जानुभयो है घर। यहाँ नानी चाहिँ खुबै चुलबुल चुलबुल, अहिले चाहिँ अलिक सन्चो हुनुभएछ, अनि त चुलबुल चुलबुल गर्नु मन लागेछ। अहिले फेरि लजाउनुहुन्छ। एकचोटि नाचिदिनु त नानी मजाले। पानी मुनि माछा, पानी मुनि माछा पौडी।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। आकाशमाथि छ, आकाशमाथि छ, उडिरहेछ। हेर न साथी, हेर न साथी, मन लाग्छ। हेर न साथी, हेर न साथी, मन लाग्छ। घिङताङ मादल, घिङताङ मादल बजिरहेछ। हेर न साथी, हेर न साथी, लाग्छ।
माथि हावा, रुखमाथि हावा फलिरहेछ। हेर न साथी, हेर न, टिप्न मन लाग्छ। हेर न साथी, हेर न, टिपेर मन लाग्छ। स्कुल घन्टी, स्कुल घन्टी बजिरहेछ। हेर न साथी, हेर न साथी।
बाबा नि निस्किनु भयो, लजाउनु भयो, भाग्नु भयो। बडाबाउ पनि जानु लाग्नु भएको छ। बाबा र बडाबाउ निस्किनु भएको, लजाउनु भयो। यहाँ हुनुहुन्छ है
हेलो,
दाजुभाइ, मेरो बाबा, अनि उहाँ चाहिँ देवा हुनुहुन्छ है, ठुलो बाबा। हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर चाहिँ मन पर्यो भने लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि हामी यस्तै खालको भिडियो तपाईँहरूको माझमा सधैँ ल्याउनेछौँ, माया र सपोर्ट गरिदिनु होला र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त धन्यवाद, thank you, नमस्ते। नमस्ते गर्नु नानी, सबैले सपोर्ट गरिदिनु होला भन्नु
नमस्ते। सबैलाई सपोर्ट गरिदिनु होला हामीलाई।
हामीलाई। हस् त, बाई बाई।
हस् त बाई।